28 वर्षदेखि मुक्तिनाथ मन्दिरमा भक्तजनको सेवामा पुजारी। बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका एक हिन्दू तथा बौद्ध मार्गीहरूको महत्त्वपूर्ण तीर्थस्थल मुक्तिनाथ मन्दिरको मुख्यद्वार बाहिर एक बिहानै भेटिनुहुन्छ पुजारी कृष्ण प्रसाद सुवेदी। आसपासका क्षेत्रमा हिउँले ढाकिएको हिमालको पूर्वपट्टिको भित्तामा समुद्र सतहदेखि 3610 मिटरको उचाइमा अवस्थित मन्दिरमा आउने दर्शनार्थीले दैनिक मुक्तिनाथ मन्दिरको महिमा सुनाउनुहुन्छ। पहिलो पटक मुक्तिनाथ मन्दिरको दर्शन गर्न आएको जानकारी पाएमा नेपाली तथा विदेशी हिन्दू बौद्ध मार्गीहरूलाई यस क्षेत्रलाई समय दिएर घुम्न अनुरोध गर्नुहुन्छ। विक्रमसम्म 2054 साल जेठ 25 गते म्याग्दीको साबिकको पिब्ले गाविस हाल रघुगङ्गा गाउँपालिका 3बाट पैदल यात्रा गरी मुक्तिनाथ पुग्नुभएका पुजारी सुवेदीले 28 वर्षदेखि पुजारीको रूपमा मुक्तिनाथ मन्दिरमा कार्यरत हुनुहुन्छ। मन्दिरभित्र बौद्ध मार्गी भुवा र बाहिरपट्टि हिन्दूहरूको तर्फबाट पुजारी सुवेदीले टीका लगाएर प्रसाद दिनुहुन्छ। 28 वर्षदेखि कठ्याङ्ग्रिँदो जाडोमा पनि भक्तजनको सेवामा भेटिनुहुने पुजारी सुवेदी र झुमामा समन्वय कार्यमा दर्शनार्थीहरूले सहज पूजाआजा र दर्शनको सुविधा भएको छ। भगवान मुक्तिनाथको मूर्ति सहित मन्दिरभित्र चढाएको भेटी वस्तु र संरक्षणको जिम्मा भूमाले लिनुहुन्छ। टीका लगाएर दिएको दक्षिणा सहितको उपहारबाट पुजारी सुवेदीले आफ्नो जीवन निर्वाह गर्नुभएको छ। तत्कालीन समयमा मन्दिरमा प्रवेश गर्दा भक्तजनले दिएको भेटीबाट समेत नपुग्ने अवस्थामा घरबाट खाद्यान्न मगाएर समेत आफ्नो भोजन गर्ने गरेको अनुभव पुजारी सुवेदीसँग छ। उहाँ भन्नुहुन्छ, बिरामी हुँदा पनि भक्तजनको सेवामै धेरै दिन बिताएको छु। यो पवित्र क्षेत्रमा प्रवेश गरेको करिब 3 दशक पुग्न लाग्यो। अति आवश्यक काम बाहेक मुक्तिनाथ क्षेत्र छोडेकै छैन। तत्कालीन राज्य र विद्रोही बीचको युद्धकालीन अवस्थामा निकै कम भक्तजन मुक्तिनाथ आउने गरेको स्मरण गर्दै पुजारी सुवेदीले दैनिक 50 देखि 1 लाखसम्म भक्तजनलाई सेवा दिएको बताउनुभयो। पुजारी सुवेदी भन्नुहुन्छ, यहाँ विश्वभरबाट भक्तजनहरू आउनुहुन्छ। भारतीय प्रधानमन्त्रीको आगमनपछि भारतीय हिन्दू धर्मावलम्बीहरूको संख्या ह्वात्तै बढेको छ। मुक्तिनाथ मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र र बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा सयपानी भन्छन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले साझा रूपमा पूजा गर्ने मुक्तिनाथ मन्दिर विश्वकै लागि एकता र सहकार्यको सन्देश भएको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 1 का वाडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता परवेश गुरुङको भनाइ छ। संसारको जुनसुकै स्थानमा भए पनि एकपटक मुक्तिनाथको दर्शन र त्यहाँका 108 धारा र जलकुण्डमा नुहाउँदा मोक्ष प्राप्ति हुने विश्वास रहेको छ। हिन्दू धर्मग्रन्थ अनुसार मुक्ति प्राप्तिका लागि उहिले ब्राह्मणले मुक्तिनाथमा योग्य रूप यज्ञ गरेको इतिहास छ भने बौद्ध मार्गीहरूका अनुसार तिब्बतबाट बौद्ध मार्ग पण्डित कैलाश पर्वत दर्शन गर्न गएको र कैलाशको जल लिएर मुक्तिनाथमा सञ्चय गरी 108 धारा बनाइएको बताइएको छ। मुक्तिनाथ मन्दिर परिसरमा नरसिंह गुम्बा छ। गुम्बाभित्र गुरु पद्मसम्भवको मूर्ति छ। पद्मसम्भव हिमाली भेगमा बौद्ध धर्म फैलाउने गुरु मानिन्छ। यसबाहेक मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 4मा समुद्री सतहदेखि 5500 मिटर उचाइमा अवस्थित धार्मिक स्थल दामोदर कुण्ड समेत हिन्दू र बौद्ध मार्गहरूको साझा तीर्थस्थल भएको पुजारी सुवेदीको भनाइ छ।